प्रतिनिधि सभा निर्वाचनमा दुई तिहाई नजिकको प्रचण्ड बहुमत हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन गर्दैछ। भोलि सांसदहरूको शपथ ग्रहणपछि बस्ने पार्टी बैठकबाट वरिष्ठ नेता बालेनलाई दलको नेता बनाउँदै रास्वपाले औपचारिक रूपमा बालेनलाई प्रधानमन्त्री बन्न बाटो खुलाउनेछ। बालेनको प्रधानमन्त्रीको शपथलाई लिएर व्यापक जनचासो बढिरहेका बेला उनको शपथदेखि पदभारसम्मको कार्यतालिका सार्वजनिक भएको छ। बालेनले चैत 13 गते शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्रीको शपथ लिने भएका छन्। समारोहलाई धार्मिक तथा सांस्कृतिक रूपमा विशेष बनाउन व्यापक तयारी गरिएको छ। यसका लागि साइत नै तय गरिएको छ। यसै दिन राम नवमी समेत रहेको छ। भगवान रामको जन्मदिन धर्म, न्याय र आदर्श शासनको प्रतीक मानिन्छ। यस दिन शपथ लिनु आफैमा राम राज्य जस्तो आदर्श शासनको संकेत समेत बन्न सक्छ। शुक्रबार मध्याह्न 12:34 बजे प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने साइत तय भएको हो। प्रधानमन्त्रीको शपथ कार्यक्रममा 7वटा शंखबाट शंखनाद गरिनेछ। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार 108 जना बटुकले स्वस्ति वाचन गर्ने र 16 जना भिक्षुबाट अष्टमंगल पाठ गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको शपथ लिएपछि बालेन 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्नेछन्। बालेनको शपथका लागि भन्दै सार्वजनिक गरिएका यी साइत सहितका कार्यतालिकामाथि अर्थमन्त्री रामेश्वर खनालले असहमति जाहेर गर्दै टिप्पणी गरेका छन्। खनालले कसैप्रति द्वेष नराखिकन भन्दै सामाजिक सञ्जालमा लेखेका छन्, विदाउट म्यालिस टु एनीवान। यो साइत देखाएर शपथ ग्रहण गर्ने परम्परा कति मन परेन। हामीलाई साइत हेर्ने देखाउने छुट वा समय नै थिएन, तर इतिहासमा पहिलो पटक स्वच्छ निर्वाचन सम्पन्न भयो त। अन्तिममा उनले लेखेका छन्, intent and honesty is more important than cosmic timing, अर्थात् ब्रह्माण्डीय समयभन्दा नियत र इमान्दारी बढी महत्त्वपूर्ण हुन्छ। फागुन 21 को निर्वाचनमा रास्वपाले झण्डै 2/3 सिट जितेको थियो। अब रास्वपाले एकल सरकार बनाउँदैछ। प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएका 275 सदस्यमध्ये ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले संविधानत राष्ट्रपतिसँग आजै शपथ लिइसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित एक समारोहका बीच उनलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा केसी नेपाली कांग्रेसका तर्फबाट समानुपातिक निर्वाचन प्रणालीबाट केसी निर्वाचित भएका हुन्। उनी 78 वर्षका छन्। राष्ट्रपतिबाट शपथ लिएका केसीले ज्येष्ठ सदस्यको हैसियतले बिहिबार भोलि चैत 12 गते उनले प्रतिनिधि सभाका बाँकी 274 सदस्यहरूलाई शपथ ग्रहण गराउनेछन्। सभामुख निर्वाचित नभएसम्म प्रतिनिधि सभामा ज्येष्ठ सदस्यले नै बैठकको अध्यक्षता गर्नेछन्। भोलिको शपथका लागि आवश्यक तयारीको केसीले आजै जानकारी लिएका छन्। बुधबार दिउँसो केसीले सिंहदरबार स्थित संसद सचिवालय र नयाँ संसद बैठक कक्षको अवलोकन गरेका छन्। अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले संसद लोकतन्त्रको मूल आधार भएको बताए। उनले संसदबाट आउने विभिन्न विचारहरूको संयोजन गरेर साझा निष्कर्ष निकाल्नुपर्ने भन्दै आफू सक्रिय रूपमा भूमिका खेल्ने बताए। शपथ ग्रहणको तयारीका बीच रास्वपा शुक्रबार प्रधानमन्त्रीसँगै मन्त्रीमण्डललाई पनि पूर्णता दिने तयारीमा जुटेको छ। रास्वपाका नेताहरूले बालेन र रवि सहितको पार्टी नेतृत्वमा 15 देखि 18 मन्त्रालय कायम राख्दै मन्त्री छनौटमा केन्द्रित रहेको बताउँदै आएका छन्। यसका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले, डीपी अर्याल सहित शिशिर खनाल, सोभिता गौतम, डाक्टर तोशिमा कार्की, मनिष झा, विराज भक्त श्रेष्ठ, गणेश पराजुली, सस्मित पोखरेल, विपिन आचार्य, राजु पाण्डे, सुनिल लम्साल, जगदीश खरेल, इन्दिरा राणा, सुदन गुरुङ, बब्लु गुप्ता लगायतको नाम चर्चामा छ। चर्चामा रहेकै नेताहरूबाट सभामुख समेत टुङ्गो लगाउने रास्वपाको तयारी छ।